ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
दाइ, के गर्दै हुनुहुन्छ तपाईँ त?
हजुर,
नाङ्लोमा चामल राख्दै, भुइँमा राख्दै, फेरि उठाउँदै के गर्नुभयो यस्तो?
चामल केलाउन लागेको, बस्नु न।
चामल केलाउन हजुरलाई मैले चाहिँ ट्रेनिङ दिनु पर्ला जस्तो छ कि।
त्यही त भने अब के गर्नु, आज आफैले खाना पकाउनु पर्ने, चामल केलाउनै आएन। खाना पकाउनु हो भने त चामल केलाउन गाह्रो हुँदो रहेछ, अब के गर्नु।
दाइ, तपाईँ त आफै चामल केलाउने, आफै खाना पकाउने, के आजकल खाना पकाउनु आफै गर्नुहुन्छ? अनि भाउजू खै त?
भाउजूको बारेमा मलाई केही पनि कुरा नसोध्नुहोस्। भाउजू कहाँ जान्छ, के गर्छ, मलाई केही पनि थाहा छैन।
तपाईँ पनि अचम्मको मान्छे हुनुहुँदो रहेछ, आफ्नो श्रीमतीको बारेमा केही थाहा हुँदैन र?
श्रीमतीको कुरा त सबै थाहा छ नि, आफ्नो श्रीमतीको कुरा थाहा हुँदैन? थाहा भइहाल्छ नि, भन्न पो भएन र।
अनि कहाँ गई, के गर्छे, केही थाहा छैन भन्नुभएको होइन त?
मैले त भाउजूको पो केही कुरा थाहा छैन भने त श्रीमतीको कुरा त थाहा भइहाल्छ नि।
दाइ, तपाईँ आफै भन्नुहोस् त, मैले प्रश्न गर्न नजानेको कि हजुरले जवाफ दिन नजान्नु भएको? खै मैले त केही कुरै बुझिनँ।
बुझ्ने खालको प्रश्न गर्नु न, उत्तर त दिइहाल्छु।
दाइ सुन्नुहोस् न, प्रश्न गर्न भन्दा पनि तपाईँसँग एउटा सानो सहयोग माग्न आएको, तपाईँले मलाई सहयोग गर्नु पर्यो।
सहयोग धेरै किसिमका हुन्छ, तपाईँलाई गर्नुपर्ने सहयोग चाहिँ कस्तो हो त्यो चाहिँ भन्नु न। हो, त्यसै अनुसार मैले गर्ने कि नगर्ने भन्ने कुरा फरक पर्छ, बुझ्नुभयो नि। म कुनै पनि शर्त बिना सहयोग गर्न सक्दिनँ, किनभने मलाई चलाउनेले नै त्यसै भन्छ, म के गर्नु?
तपाईँ कस्तो खालको मान्छे यार, म जस्तो अनम्यारिड मान्छेले तपाईँसँग एउटा सहयोगको अपेक्षा गर्दाखेरि तपाईँ शर्तको कुरा किन गर्नुहुन्छ? शर्त बाहेक केही चल्दैन यहाँ, जहाँ जाऊ शर्त मात्रै छ, निस्वार्थी भने कोही पनि भएन।
तपाईँलाई चलाउने भने होइन के, मलाई चलाउने मतलब मेरो दिमागलाई चलाउने, बुझ्नुभयो अब त?
दाइ, तपाईँ पहिला आफ्नो विचार बदल्नुहोस्, तपाईँको दिमाग अटोमेटिक आफै बदलिन्छ, बुझ्नुभयो?
र मेरो दिमागले नै त्यही भन्छ त म के गरौँ?
तपाईँले एक शब्द झुटो बोलेको कारण कसैको जिन्दगी बन्छ भने तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस्, म आफ्नो विचारलाई बदलेर साँचोलाई झुटो भन्न चाहिँ सक्दिनँ, र अर्को कुरा झुटोलाई साँचो भनेर पनि भन्न सक्दिनँ। मैले आफ्नो विचारलाई परिवर्तन गर्न सक्दिनँ।
नो, तपाईँले विचार गरुन्जेलसम्म खेल खत्तम। मैले भनेको मान्नुहुन्छ भने तपाईँको विचार अहिले बदल्नु तत्काल।
म केही पनि गर्दिनँ। मेरो काम जे छ म त्यति मात्रै काम गर्छु।
तपाईँ यस्तो अवस्थामा पनि तपाईँले केही गर्न सक्नुहुन्न?
मैले त केही नै गर्न सक्दिनँ।
भनेपछि तपाईँसँग मैले सहयोग माग्नु नै मेरो गल्ती रहेछ, बुझ्नुभयो? म गएँ अहिलेलाई।
किन हो र?
मलाई उति पर पुऱ्याइदिनु न।
किन अलिकति त्यहीँसम्म पुऱ्याउन? अब त्यहीँसम्म भन्दा आफै गए भइहाल्यो नि। अब म त पुऱ्याएपछि परेसम्म पुऱ्याइदिन्छु कि फान फानी घुमाएर बसिहाल्ने र भने। उभिएर कति राम्रो देखिरहेछ फान फानी घुमाएर। अब उभिँदा त यति राम्रो छौ, फेरि एकचोटि फान फानी नाच्यो भने त आहा कति राम्रो हुन्छ। आहा तिम्रो रूपको त कुरै नगरौँ। एकचोटि हाँस त, तिम्रो दाँत पनि हेरौँ फान फानी घुमाएर कति राम्रो दाँत। दुईटा त कम पो रहेछ त। अब तिमी मेरो बाइकमा जाने भए म जे जे भन्छु त्यही त्यही गर ल।
भन्नुहोस् न, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु।
तिम्रो टाउको माथि गएर त यस्तो गर न, दायाँ फर्क त, बायाँ फर्क, पुरा फर्क। अब माथि आकाशतिर हेर, अब तलतिर हेर, तलतिर। ए नहेर नहेर नहेर, तल हेर्नु त नमिल्ने रहेछ, खानु पनि घुमाएर नहेर।
भयो, अब अझै केही बाँकी छ?
पर्दैन पर्दैन पर्दैन, मलाई त्यतिमै फान फानी घुमाइदियो।
ल जाउँ न त अब।
आयो नि त बस।
हस्।
एकछिन एकछिन एकछिन, कस्तो लाटी, तिमीलाई पनि म पछाडि आएको छु त, फान फानी घुमाएर अगाडि आऊ न।
ए अगाडि आउनु?
ल।
ए तेरि यहाँ त मिलेन कि, म यतैबाट आउँछु। यहीँ बस्नु र?
ए तेरी
कसरी बस्नु त हौ, मलाई त गाह्रो पो भयो त।
कहिलेकाहीँ मैले दुईजनासम्म बोक्ने गरेको थिएँ। हे तेरी, यता फर्केर त्यता फर्केर यता फर्केर यसरी यसरी यसरी।
यतै फर्केर
हो आयो आयो। अब चाहिँ बस्यो मिल्यो पानी पानी घुमाएर। अब म परेसम्म पुऱ्याइदिन्छु ल।
हस्।
गजलले बसेर मान्नु, मैले अहिले यसो गरी भन्ने आएको थिएँ, अब कहिले के भन्छ कहिले के भन्छ, मैले यसो गरी मान्छे धेरै राख्ने अरे।
हो
ठिक छ नि त।
अब जाउँ न त।
कस्तो राम्रो ल इटा, कस्तो रमाइलो लाग्यो मलाई, तिमीलाई रमाइलो लाग्यो? यसरी कहिले भइरहेको थियो? थिएन हो, यो त नयाँ नयाँ इटाली गर्नुपर्छ।
आज मात्रै हो।
ल अब म तिमीलाई सर र र र र र र परेसम्म पुऱ्याइदिन्छु है।
कहाँ यहाँ समात्नु भयो? यहाँनिर तल छ कि समात्नु?
ए हो त है, यो ह्यान्डल होइन, मलाई ह्यान्डल बनाइदिन यहाँ पो छ त ल।
हाम्रो जिन्दगी।
सुन केटा हो, यो बाटोमा सबैभन्दा बढी को हिँड्छ?
यो बाटोमा मै यहाँ हिँड्छु।
यो बाटोमा अहिलेसम्म कोही पनि हिँडेको छैन, के भन्छ नेपाल?
हिँडेकै छैनन् त, हिँडेकै छैनन्, अनि कसरी देखिन्छ त?
यत्रो बेर बसिसक्यो, अहिलेसम्म एउटा केटीको हिँडेको छैन। तिमी त केटी धेरै हिँड्छौ भन्छौ त।
यो रत्न पार्क हो र, यता हेऱ्यो केटी उता हेऱ्यो केटी भन्नुलाई।
यहाँ हिँड्ने मान्छेहरू त काम विशेषले मात्र हुन्छन्, त्यसैले फाट्टफुट्ट मात्र हिँड्छन्।
अनि रत्न पार्कमा हिँड्ने केटीहरू के विशेषले हिँड्छन्?
आफै गएर सोध्न, के थाहा मलाई, मैले सोधेँ होइन।
यसले के थाहा, बच्चै छ बिचरा, यहाँको कहानी सबलाई थाहा छ।
ए थाहा छ भने भन्नु न त, के अर्कालाई बच्चा भएन र, कति न माउ जस्तो।
ल भन्नु नि त, किन धेरै केटीहरू भेटिन्छन् अनि के गर्न बस्छन्?
तिमीलाई त्यति पनि थाहा छैन? थुक्क। सुन केटा हो, कोही मान्छे गाडी कुरेर बसिरहेको हुनसक्छ, कोही मान्छे रानी पोखरी कस्तो भयो होला भनेर हेरेर बसिरहेको हुनसक्छ, कोही चाहिँ घाम ताप्दै बदम खाँदै त्यतिकै दिन बिताएर हुन्छ।
ए त्यसो भएर पो धेरै मान्छेहरू केटीहरूको भिडभाड हुँदो रहेछ है त्यहाँ।
त्यति मात्र होइन केटा हो, महत्त्वपूर्ण कुरा त अर्कै छ।
ए भन्नु न भन्नु, भन्नु न भने।
भनौ त, साँच्ची नै भनौ, मलाई अलिकति लाज लाग्छ नि त केटा हो।
के छ मजाले, ल भन्नु नि त सुनिहालौँ।
सुन्ने हो त तिमीहरू? एउटा पसलमा जाने, एउटा चुइगम किन्ने, क्वाप्प हाल्ने होइन, त्यसपछि पक्क पक्क पड्काउने, उतापट्टि गएर टक्क अलिकति माटो ल्याउने, यो माटो टक्क ल्याएर आएपछि यो प्वाक्क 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 हान्ने।
ए तिमीहरूको यो बानी राम्रो भएन। अब मेरो बानी कस्तो छ तिमीहरूले थाहा पाउँछौ। मैले कुनै पनि गल्तीको एकचोटि माफ दिने गरेको छु। तिमीहरूलाई आज गल्ती माफ भयो।
यहाँ धेरै बसियो भने कुटाइ खाइने रहेछ।
होइन, अरू त के, त्यो ऋतु पनि आइन त।
ऋतु मात्रै होइन, आज त्यो गुन्द्रुकी पनि आएन।
ए आज त्यो गुन्द्रुकेले त्यो ऋतुलाई पनि लिएर भगाए जस्तो छ।
ए केटा हो, अब यहाँ के बसौँ, ल जाउँ। सुन केटा हो, म जान नपाए पनि गुन्द्रुके र ऋतु कहाँ छ तिमीहरू पत्ता लगा।
बहिनी कता गएर आएको?
हामी स्कुल गएर आएको।
तिम्रो बाबा खोइ त?
आज बाबा आउनु भएन।
ए एक्लै जान सक्छौ त कि म पुऱ्याइदिउँ?
पर्दैन, तपाईँको भारी बोक्ने काम छ होला। आज चाहिँ चामलको भारी खोइ त। आज त्यत्तिकै घुम्न हिँड्नु भएको?
आज पसल गएर आएको होइन कि यत्तिकै घुमिरहेको।
ए त्यत्तिकै घुम्नुभन्दा त स्कुल जानु भए हुन्थ्यो नि।
आज स्कुल बिदा थियो, नभए म पनि गइहाल्थेँ नि।
ए तपाईँको चाहिँ स्कुल बिदा? ए हाम्रो त बिदा नै छैन।
ल ल बिस्तारै जाऊ है।
तिमीहरूलाई थाहा छ नि, यहाँ हामीहरूले जे पनि गर्न सक्छौँ, बुझ्यौ होइन?
बुझ्यो नि कमल दाजु, यो गुन्द्रुकलाई त अघि नै बुझ्यो, पुरा भित्रदेखि आगै बलिसक्यो पुरा एकचोटि।
अनि तिमीहरू चाहिँ यहाँ धेरै हल्ला नगर्ने, बुझ्यौ होला नि?
परम्पराको रूपमा, चाडपर्वको रूपमा, संस्कृतिको रूपमा, तर यहाँ कुनै एउटा स्पष्ट नीति नै भएन। भएका नीतिहरूको पनि कार्यान्वयन नै भएन।
ए तिमीहरूले जहाँ भन्यो त्यही जाने मान्छे हो, हामी जाँदैनौँ, के गर्छौ?
हो त जाँदैन, हामी के गर्छौँ?
जाँदैन मरे, जाउँ भनिरहेको छौँ त दाइहरूले, हामी सबैले जाउँ भनिरहेको छौँ त।
यिनीहरूलाई कसरी लानुपर्छ? यो गुन्द्रुकीले टेक्ने लगाउँदैछन् कि कसो कमल दाइ?
हो ल ल ल टेक्नु
जाँदैन होइन त?
जाँदैन हामी।
खुर्क हिँड्छस् किन?
तिमीहरूले यो दुईजनालाई यसरी लुछाचुँडी गरेर तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूको नैतिकता यही हो? तिमीहरूले के खोजेको? स्यालहरू! तिमीहरूलाई त आज म, तिमीहरूलाई त आज म, तिमीहरूलाई त आज म।
दाइ एकछिन, तपाईँहरू सबैजना यता आउनु त, तपाईँहरू सबै यता आउनु त।
सरी दाइ, किन तपाईँ किन एक्कासी दङ्गेको? के गर्यौँ हामीले?
के गरिनस्? चुप लाग, बढी नबोल।
हामी चुप लाएर बस्दैनौँ, हामी जे गर्छौँ। ए केटालाई नछोड, मलाई हेर त यहाँ कसरी हात हालेको छ यसले। यसलाई त हामीले चाह्यो भने तपाईँलाई त्यो पनि गर्न सक्छौँ। कमल दाइ, हामी गर्ने कि नगर्ने?
ए हामी गर्नुपर्छ, यो प्रोसेस बढाउनुपर्छ हामीले। ल केटा हो।
चुप लाग भाइ, उहाँले गल्ती गर्नुभयो तर जानेर होइन।
हो, अन्जानमा गरेको गल्तीलाई माफी दिनुपर्छ।
मान्छेको दाँत हरिसक्यो, मान्छेको चाहिँ हात भाँचिसक्यो, यत्रो चाहिँ आँखो चाहिँ उभिरहेछ, यस्तो उसलाई माफी दिन मिल्छ? बेकुफ केटी हो।
दाँत त झरेन तेरो।
खै खै दाँत त झरिया छैन होला।
भातहरू दाँत दाँत हलिसक्यो, यहाँ मान्छे कानबाट जाली उठिसक्यो।
खै खै हो रहेछ।
ए
उसले ठिक भन्यो, हामी चाहिँ तयारीमा जान्छौँ। तपाईँको हामीले केही बिगारेकै छैन, यसरी तपाईँले उहाँलाई हात हाल्न मिल्दैन।
ठिक भन्नुभयो कमल दाई, मिस्टर गुन्द्रुके चुप लाएर बस्दैन, बुझ्नुभयो?
हो दाइ, जब तपाईँले कसैले केही गरेकै छैन भने तपाईँ जङ्गिनुको केही जरुरत छैन।
तिमीहरूले मलाई होइन, चार चारजना मिलेर यी दुईटा केटीमाथि दुर्व्यवहार गर्यौ, लछार पछार गर्यौ, अनैतिक काम गर्न खोज्यौ। मेरो कानले सुन्यो, त्यति मात्रै होइन आँखाले पनि देख्यो। तिमीहरूलाई लाज लाग्दैन यसरी दिउँसै अनैतिक काम गर्नलाई? तेरो दाँत भाँच्यो होला, तेरो हात भाँच्यो होला, तेरो हात काट्यो होला। यहाँ न यहाँ बाघले खाइ नसक्ने यो ज्यान, यत्रो यो उमेरमा यो केटाहरूलाई कुन चाहिँ गलत बाटोमा लैरहेको? यी केटाहरूलाई एउटा सही बाटोमा डोर्याउनु पर्दैन? यो के गरेको यो दिउँसै? एउटा केही नैतिकता नभएको मान्छे।
होइन दाइ,
यिनीहरूले हामीलाई के पनि गरेको छैन।
यिनीहरू हाम्रो साथीहरू हुन्, कहिले जिस्किन्छन् कहिले झगडा गर्छन्, यस्तै हो।
तपाईँले यो भाइलाई कुट्नुभयो नि, ठुलो गल्ती गर्नु।
दाइ तपाईँ आफै भन्नुहोस् त, गल्ती गरेपछि मान्छेले सजाय पाउनु पर्छ कि पर्दैन? अब सोच्नुहोस्, तपाईँले सजाय पाउने कि नपाउने?
किन बोल्नुहुन्न तपाईँ? तपाईँले गल्ती गरेको हो कि होइन?
ताली।
हाम्रो देशमा फाट्टफुट्ट असली जोक्कडहरू पनि रहेछन्। माधव सर, के गर्दै हुनुहुन्छ?
देख्नु भएन, नाच्दैछु। तपाईँले चाहिँ नि अक्सिजनको तालमा ताली बजाउनुहुन्छ? म यहाँ राजनीति गर्नको लागि प्र्याक्टिस गर्दैछु। खुरुक्कन अफिस जानुहोस् त तपाईँ।
यसरी हातले ताली पड्काएर कहाँ राजनीति जानिन्छ माधव सर? राजनीति गर्नलाई त तालु पड्काउनु पर्छ, त्यो पनि टोपी झिकेर। टोपी झिक्नुहोस् त।
टोपी झिकेरै पड्काउनु पर्छ र?
हो हो, अब पड्काउनु सुरु गर्नुहोस्।
हो र? ल उसो भए म मजाले
मजाले प्र्याक्टिस गर्नुहोस्, तपाईँ राजनीतिमा पर्फेक्ट हुनुहुन्छ। बुझ्नुभयो? सुरु गर्नुहोस्।
ल।
के हो यो?
के
बाटोमा बसेर तालु?
हेर भाइ, राजनीति गर्ने मान्छेको एउटै गाउँठाउँ हुँदैन। अब यो सिँगै देशै पनि त हाम्रो नै हो नि, होइन र? त्यसले गर्दाखेरि म जहाँ बसे पनि आफ्नै ठाउँमा बसेको छु, तक्लु स्टाइलमा। राजनीति गर्ने मान्छेले तालु पड्कायो भने राजनीति बारेमा थाहा हुन्छ रे। अनि राजनीति गरेपछि कार्यकर्ता बटुल्नु पर्छ, त्यसको लागि पनि तालु पड्काउनु परेन? खोइ राजनीति बटुले। अब दुवैजना मिल्ने, राजनीति गर्ने, भ्रष्टाचार गर्ने, भुँडी भर्ने।
हो साँच्ची हो?
हो,
हो त? कसरी भन्ने?
यसरी भर्ने।